मान्छे केही न केही मात्रामा अलिकति स्वभावले स्वार्थी र अलिकति अल्छी पनि हो। मैले अस्ति एउटा च्यानलमा हेरेको थिएँ, म यहीँ जोड्छु हजुरलाई। हामी चाहिँ अहिले ठ्याक्कै उल्टो दिशामा हिँडिरहेको छौँ अरे क्या हजुर। शरीर चाहिँ एकदमै चलाउन पर्ने, निमट्न पर्ने चिज हो अरे हाम्रो शरीर। जति चलाउनुहुन्छ, जति निमट्नुहुन्छ उसलाई त्यति राम्रो हुन्छ अरे। मन चाहिँ स्थिर राख्नुपर्ने हो अरे। अहिले म हजुरसँग गफ गरिरहेको छु, मेरो मनै कहाँ कहाँ डुलिरहेछ, ठ्याक्कै उल्टो गरिरहेछौँ हामीले भनेर एकजना गुरुले त्यहाँ भन्दै हुन्थ्यो, मलाई त्यसले साह्रै छोयो। यस्तै कुरा हामी कहाँ पनि शिक्षामा त्यही भयो। मैले यो उदाहरण दिन खोजेको, आफ्नो बुझ्न पर्ने कुरालाई बुझिरहेका छैनौँ, के छ हामीसँग त्यो कुरा बुझिरहेका छैनौँ।
राइट।
अनि यहाँ सुनै हिरै के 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 दुनियाँ सबै चिज छ, त्यो भए पनि बाहिरै प्यारो जस्तो शिक्षाले बुझाइरहेको छ हजुर हामीलाई। अमेरिका जाऊ, पेला जाऊ, त्यहाँको लाइफ यस्तो ल्याभिस लाइफ छ, के लाइफ छ, के हो के हो हजुर। यो लिङ्कअपै हामीले गर्न सकेनौँ। लिङ्कअप गर्न सक्ने भनेको म फेरि हजुरलाई भन्छु, नीति निर्माण तहमा गएर, जस्तै अब अहिले हाम्रो नयाँ मन्त्रीहरू को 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 आउनुभएको छ, उहाँले तिनवटा मात्रै काम गर्दै हुन्छ, त्यो इफेक्ट भनेको आजदेखि नै होइन नि हजुर।
हो, अहिले भइरहेछ।
28 सालको इफेक्ट हजुरले र मैले भोगिरहेको छौँ 82 सालमा, उल्टो छ, 2 र 8 28, 8 र 2 82 होइन, उल्टो छ।
हो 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 हो। बेस।
अहिले सुधार गर्न सक्यो भने हामी नपाउँला, तर भोलिको जेनेरेसनले त यो सुधार पाउँछ नि त, उसले त ए यति बेला यो काम गर्दै भएर भन्छ। त्यही भएर हामीले राख्नै पर्छ हजुर, एकदम कम्पलसरी राख्नुपर्छ। संस्कृत, नैतिक शिक्षा र भूगोल शिक्षा अनिवार्य राख्नुपर्छ। कति क्लाससम्म राख्ने हो हाम्रो अहिले भएको एजुकेसन फर्मेट, 3, 4, 6, 8, 10, 12 होइन, कति क्लाससम्म? मलाई सोध्नुहुन्छ भने त 6 कक्षासम्म मैले अघि पनि भने अनिवार्य संस्कृत राख्नुपर्छ। उसको अब अघि अघि एउटा कुरा छुटेछ, उसको माइन्डको, हाम्रो माइन्ड चाहिँ डेभलप हुने एज हेर्नुहोस् है, यो कस्तो गम्भीर छ हजुर यो कुरा। हामी कहाँ त कसैले रिसर्च गरेर भन्दा पनि भनेन, हामी कहाँ भएको कुरालाई बाहिर ल्याउने कसैले कोसिस पनि गरेन। अब यो दायित्व हजुरहरूको हो, यो प्रोफेसनको हिसाबले पनि हजुरहरूको दायित्व हो। हाम्रो माइन्ड चाहिँ डेभलप हुने भनेको फेरि 14 वर्षपछि हो। 14 वर्षपछिको बच्चालाई नैतिक शिक्षा पढाउनु पर्छ भनेर उही बेला राखेको छ। कस्तो छ कि हजुर यो अनुसन्धान भन्ने कुरा त हजुर हामीलाई पुग्ने अनुसन्धान त उहिले उनीहरूले हाम्रो पिता पुर्खाले गरिसकेका छन् हजुर। अब यो बाहिर आएन, किन आएन, के कारणले आएन थाहा छैन। अब मलाई सोध्नुहुन्छ भने 8 देखि 10 कक्षासम्म अनिवार्य नैतिक शिक्षा राख्नुपर्छ। त्यसपछि बच्चा चाहिँ 18 वर्ष उमेर पुगेपछि अमेरिकाले पनि बाबुआमासँग छुट्टी पनि हुन्छ भनेर कानुन बनाएको छ नि होइन।
हो हो हो।
अब हेर्नुहोस् है, 18 वर्ष पुगेपछि भनेको हाम्रो त 11, 12 कक्षा अथवा 13, 14 बिए लेभल कक्षामा जोग्राफी राख्नुपर्छ, किनभने अब त हिँड्न डुल्न चाहिँ सक्षम हुने रहेछ।
ओके।
हेर्नुहोस् है, लिङ्कअप गर्दै जानुपर्छ क्या, सक्षम हुने रहेछ। अब जोग्राफी उसलाई पढाइदिनुपर्छ, उसले राराताल देख्छ, पोखरा गएर चाहिँ नि फेवाताल देख्छ, कता कता घुम्छ होइन। अनि त्यो घुमेपछि उसको दिमागमा आइरहन्छ, ए मेरो देश त यति राम्रो छ, यति सुन्दर छ, म किन विदेश जानु पर्यो, बरु दुईचोटि राराताल घुम्न जान्छ, इन्डिया जानुको सट्टा दुईचोटि पोखरा घुम्न जान्छ होइन। त्यो त देखेर आएको छैन, देखेपछि माया बढ्छ क्या हजुर। आयो गयो माया मोह के छ नि हजुर, हाम्रो बुढापाकाले भन्ने कुरा हो।
हो हो।
त्यही हजुर, हाम्रो जसले जति नै गफ लाए पनि खाना अन्न नै चाहिन्छ र हामीलाई मातृभूमि नै प्यारो हुन्छ हजुर। जसले जति नै गफ लाए पनि, जतिसुकै। हाम्रो डाक्टर साहब उपेन्द्र देवकोटाको अहिले हामीले नाम लिनुपर्छ उहाँहरूको, दक्षिण एसियाकै एक नम्बर भनिन्थ्यो, विश्वमै नाम चल्यो उहाँ।
हो हो हो
हजुरलाई कतिको याद छ, अन्तिम अन्तिममा घरको धाराको पानी कलकल खानु मन लागेको छ भन्नुभयो।
हो। कारण हो हो।
त्यो सुन्दा अहिले हामीलाई त्यो सम्झिँदा पनि कस्तो फिल हुन्छ कि हजुर।
एक्ज्याक्टली। हो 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 हो।
त्यो भनेको माया हो नि त हजुर, माटोप्रतिको माया हो। माया जगाउने शिक्षाले नै, माया हजुर हामीलाई जगाउने शिक्षाले नै हजुर। मलाई पनि यति बनाएको, जोग्राफीको म आफू विद्यार्थी भएको हुनाले मैले यो के रहेछ त यो कुरा भनेर खोतल्दै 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 लाँदाखेरि यी कुराहरू पाएको हजुर मैले। भूगोलसँग जोडिएको कुरा, नैतिक शिक्षासँग जोडिएको कुरा, संस्कृत शिक्षासँग जोडिएको कुरा, अरू त छँदैछ, अङ्ग्रेजी पढाऊ, म्याथ पढाऊ, के के पढाऊ छँदैछ त्यो कुरा, तर कम्तीमा यो विषयहरूलाई अलिक फोकस गरेर हामीले पढाउनुपर्छ। त्यसपछि हामी त रोयौँ रोयौँ आउने पुस्ता रुन पर्दैन हजुर, छोरा सम्झेर छोरी सम्झेर।